लागिलाई चाहिँ पहिला कपडा खोल्नुपर्ने हुन्छ। पेट लागेर गाई चाहिँ हैरान छ। हेलो मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु, आराम छु। र आज धेरै नै पछि मैले चाहिँ भिडियो लिएर आइसकेको छु र आजको भिडियो म तपाईँहरूलाई देखाउनेवाला पनि छु। र आज म तपाईँहरूलाई म बसेको घरहरू, मैले काम गर्ने ठाउँहरू र गार्डनदेखि लिएर बोसको घरहरूदेखि लिएर म सबै कुरा आज तपाईँहरूलाई देखाउनेवाला छु। एउटा होम भिजिट जस्तो भिडियो मैले आज तयार पनि गरेको छु र धेरै नै झन्न झन्न तपाईँको 6-7 महिनापछि नै मैले भिडियो लिएर आइसकेको छु। र किन भन्दाखेरि चाहिँ किनकि मेरो बिदा छ समरको, अलमोस्ट 2 विक जति, 2 हप्ता जति नै। त्यो भएको कारणले गर्दाखेरि मैले भिडियो लिएर आएको छु। एक्लै एक्लै बस्दा बस्दा एकदमै हतेस र एकदमै बोरिङ भएको कारणले गर्दाखेरि चाहिँ भिडियो लिएर आएको छु। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म के के देखाउनेवालामा छु र के के गर्नेवालामा छु र तपाईँहरूलाई देखाउनेवालामा पनि छु र भिडियोमा राख्नेवालामा पनि छु। र भिडियोलाई सो अन्तिमसम्म हेर्नुहोला। त्यही हो, thank you so much. र सो यहाँबाट स्टार्ट गर्नेवालामा छु म भिडियो चाहिँ। र सो अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला, म के के देखाउनेवालामा छु। र यहाँ सुरुमा देखाउँ, यहाँबाट यो गेट भइहाल्यो। र यो के भन्नुहुन्छ होला, यो चाहिँ ट्याक्क दाउरा काट्ने मेसिन हो। यो चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ यो पिज्जाको लागिलाई दाउरा काट्ने भइहाल्यो। यो दाउरा भइहाल्यो। यो दाउरा के को भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो उत्तिसको हो क्या। यस्तो खतरा पर्छ, यत्रो खतरा पर्छ। ट्याक्क काटेर चाहिँ यो भित्रबाट ट्याक्क यहाँबाट हाल्ने हो, भित्र पिज्जाको लागिलाई हाल्ने गरिन्छ। यहाँ छ ट्याक्क यो देख्न सक्नुहुन्छ, यो झ्याल देखेको चाहिँ यो म बस्ने घर भइहाल्यो। अनि यो होटेल भइहाल्यो। अब यहाँदेखि चाहिँ उता हामी जानेछौँ बोसको घरतर्फ। र यो होटेल भइहाल्यो, मैले काम गर्ने ठाउँ। यस्तो खालको छ यो होटेल चाहिँ। यो होटेल भयो र यो म बस्ने घर भएको र उतापट्टि बोसको घर छ। म तपाईँहरूलाई देखाउनेवालामा छु। यहाँबाट जाने हो टक्क, यताबाट बोसको घर जाने र हामी जानेछौँ गार्डनतर्फ। यो खालको छ बाहिर चाहिँ। अनि यहाँ छ सानो टक्क यस्तो खालको छ, चट्ट मिलेको यो खालको छ यहाँनिर चाहिँ। अनि यहाँबाट चाहिँ हामी जान्छौँ। यहाँनिर छ आरिस कहाँ गएछ आज अर्को एउटा सबै यो अङ्गुरको हो क्या। हेर्नुहोस् यस्तरी फलेको छ अङ्गुर चाहिँ। हामी यताबाट जाउँ सुरुमा। र हेर्नु स्याउ, यहाँ स्याउ अङ्गुर यो सब टिप्ने मैले हो कि, अहिले बेला भएको छैन, पाकिसकेपछि सबै टिप्ने मैले हो। र यहाँनिर छ अर्को हाम्रो टनेल भन्छ के भन्छ यसलाई, टमाटरको यस्तो तरिकाले राखिएको छ। र अब यता जाउँ हामी। यहाँबाट अघि देखिहाल्यो तपाईँले, यो खालको छ। अर्को यहाँनिर छ पनि छ है, यस्तो फलेको सबै यहाँ झरेको छ। यहाँनिर चाहिँ टक्क रिल्याक्स बसेर हावा खान पनि आनन्दरी आउँछ। रिल्याक्स छैन त गाइस, एकदमै आनन्द खालको छ। र यहाँनिर पनि छ, यो चाहिँ ट्याक्क साउको छोराहरू खेल्ने ठाउँ भइहाल्यो। अनि यस्तोरी फलेको छ कि आमा, ट्राई गरिहालौँ न। काँचो छ गाइस, मिठो छैन। र अर्को छ यहाँनिर, के भन्छ यसलाई हेर्नु त, यो चाहिँ पाकिसकेको छ, यो चाहिँ खाउँ होला। हेर्नु यस्तो बेस्ट। यहाँनिर सबै फलहरू फल थियो, सकिसकेको थियो। यो आल्चाको रुखहरू भइहाल्यो, यो अहिले छैन, सबै सकिसकेको छ। यो चाहिँ के हो खै मलाई पनि थाहा भएन। र यहाँनिर छ अर्को कुखुराहरू। अब यिनीहरूलाई दाना पानी दिने काम चाहिँ मेरै हो। यहाँ बसिरहेको छ गिराज भइहाल्यो। यो चाहिँ ब्रोइलर हो क्या, ब्रोइलर होला। उतापट्टिको लोकल, पुरै घाँटी फोहोर रहेछ यसको चाहिँ। ल अर्को छ, अर्को सानो कुर चल्लाहरू यहाँनिर छ। अनि हाँस पनि छ यहाँ, हाँस र लोकल कुखुराहरू। दाना पानी छ कि छैन, सब ठिक छ। अहिले एकछिनमा पानी दाना सबै हाल्नुपर्छ मैले, किनकि साउसाउनी छैन नि त अहिले। भ्याकेसनको लागिलाई चाहिँ उनीहरू घुम्न गइसकेको छ र यो सबै हेर्ने जिम्मा मलाई छोडी राखिदिएको छ र सो मैले नै हेर्नुपर्ने हुन्छ यो 9-10 दिन चाहिँ। अनि यो चाहिँ हो अर्को छ यहाँ फेरि रहर लाग्दो। यो चाहिँ कहिलेकाहीँ यसो पार्टी सार्टी गरेर बस्ने ठाउँ, बारबिक्यू गरेर। अनि म त्यो ठाउँ पनि देखाइहाल्छु तपाईँहरूलाई। मासु सासु पोल्ने ट्याक्क लाएर यहाँनिर छ, ट्याक्क मासु सासु पोलेर बजाउने कुरा हो यो चाहिँ। यहाँनिर बाहिर पनि छ अर्को लुना चेफाच लुना भइहाल्यो यो चाहिँ। र अर्को चाहिँ यहाँ चाहिँ पुरै मासुहरू राखिएको रहेछ। हेर्ने यहाँ चाहिँ पुरै बियरहरू चिसोहरू सब राखेको छ बोसले। यसलाई बन्द गरौँ, हामी जाउँ। यहाँ ऐना रहेछ नि त, टक्क लगाएर चाहिँ हामी अलिकति उता जाउँ। यो छ ट्याक्क बाहिरको भ्यू, बाहिरको सिन चाहिँ यो खालको छ। थोरै अगाडि जाउँ र यो फल पनि म तपाईँहरूलाई देखाइहाल्छु। यो अनार होला होइन, यो अनार पनि छ। त्यसपछि आएर के देखाउँ तपाईँहरूलाई यार। त्यसपछि आएर यहाँ सब रोपेको छ। यो उतापट्टि के भन्नुहुन्छ होला तपाईँहरूले, सबै यो अङ्गुरको हो क्या, तपाईँहरूलाई देखाइहाल्छु म। यो अङ्गुर हो कि अङ्गुरै हो नि, हेर्नु यस्तो धेरै रोपेको छ क्या, हेर्नु पुरै खेतभरि नै रोपेको छ। र त्यसपछि यो काउली भइहाल्यो, काउलीहरू रोपेको छ। त्यसपछि आएर यो खुर्सानी भइहाल्यो, यत्रो यत्रो फलेको छ। यो चाहिँ के भन्छ यसलाई के यहाँकोले त यहाँतिर चाहिँ आर्दे भन्छ होइन, नेपालीमा के भन्छ ठ्याक्क यसलाई ठुलो खुर्सानी क्या। अनि त्यसपछि आएर यहाँ छ अर्को भेन्टी, यो खालको छ भेन्टीहरू। त्यसपछि आएर उता जाउँ हल्का, हामी उतापट्टि जाउँ। मकैहरू पनि छ यहाँ, ल हेर्नु मकै कुनै बोकेदारी सहित मकैहरू पनि राखेको छ। उता सूर्यमुखी फुलहरू, खुर्सानीहरू, फर्सी पनि छ यहाँ। फर्सी चाहिँ नरहेछ क्यारे।
यो चाहिँ ट्याक्क अर्को फल छ यहाँ, आरू। यो पनि पाकेको छैन, पाकी सबै टिप्ने मैले हो कि। यो यहाँ यो चाहिँ मैले टिपेको हो, सब सकिसक्यो। यो ठ्याक्क के भन्छ यहाँतिर चाहिँ बिसिने भन्छ यसलाई चाहिँ। अब नेपालीमा चाहिँ, नेपालमा चाहिँ हुन्न जस्तो लाग्यो मलाई यो फल चाहिँ। कापल जस्तो हुन्छ तर अर्कै टाइपको हुन्छ कि यो। तर नेपालीमा के भन्छ यसलाई थाहा हुनेहरूले कमेन्ट गरिदिनु होला। र यहाँनिर छ सबै बिसिनेको रुखहरू भन्छ कि यहाँतिर चाहिँ। र अर्को म तपाईँहरूलाई देखाउनै भुलिराखेको रहेछु, यो चाहिँ हो ट्याङ ट्याङ के छ यहाँ हेर्नुहोस् त, स्विमिङ पुल। यस्तो रिल्याक्स हुने खालको छ यहाँ चाहिँ। र एकछिनमा म स्विमिङ पनि गरेको तपाईँहरूलाई भिडियो राख्नेवाला पनि छु। र यहाँनिर सबै छ गाइस, नभएको केही होइन, यस्तो तरिकाले राखेको छ क्या, हेर्नु न। हल्का ब्याकबाट देखाइदिउँ तपाईँहरूलाई, यस्तो तरिकाले राखेको छ क्या। यो सब चाहिँ बोसको गार्डन भइहाल्यो। यो सबै मैले टिपेको, यो सब टिपेर नै सकिसकेको छ यो। यहाँदेखि यहाँदेखि धन्न धन्न मैले कति 50 किलोको दुईवटा थैलोभरि, दुईवटा बोराभरि टिपेको क्या मैले यो, यहाँदेखि सबै उता। अनि यहाँ चाहिँ यस्तो रिल्याक्स खालको। अब के देखाउनु तपाईँहरूलाई यार, देखाउनु चाहिँ सबै देखाइसकेँ मैले। र हामी एकछिन बस्छौँ, यहाँनिर बस्छौँ। र त्यही हो गाइस, धेरै पछि मैले भिडियो लिएर आएको थिएँ। र सो अब चाहिँ गाइस अब म स्विमिङ गर्नुपर्ने हुन्छ, एकदमै गर्मी छ यहाँ चाहिँ। धन्न धन्न तपाईँको यहाँ नर्मल्ली 37-38 डिग्री त छ क्या, तपाईँको अलिकति चर्को घाम लाग्यो भने 40 पुग्छ क्या, यस्तो गर्मी छ। जो बाहिर चाहिँ अति नै गर्मी छ। अब मेरो काम चाहिँ भित्र होटेलमा भएको कारणले गर्दाखेरि त्यति थाहा हुँदैन बाहिर के कति छ कस्तो छ भनेर, तर अति नै गर्मी छ गाइस यहाँ चाहिँ अहिलेको समयमा अति नै गर्मी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ आफ्नो ख्याल गर्नु होला, किनकि यो गर्मीमा, किनकि एग्रिकल्चरमा त यस्तो गाह्रो हुन्छ झन् गाइस, किनकि घाममा बाहिर काम गर्दाखेरि चाहिँ अति नै गाह्रो हुन्छ। र आफ्नो ख्याल गर्नु होला, पानी धेरै खानु होला, धेरै पिउनु होला। र अब चाहिँ म स्विमिङ गर्न आँटेको गाइज है। र स्विमिङ गर्नेवाला पनि छु म चाहिँ, किनकि मैले देखाउनु पर्ने कुराहरू तपाईँलाई देखाइहालेँ है। यहाँको गार्डनहरू, यहाँको फलफुलहरू अझै म तपाईँहरूलाई अलिकति छिटो देखाउनु पर्ने थियो। यहाँ अर्को फलहरू सकिसकेको थियो क्या, र त्यो फलहरू चाहिँ यस्तो मिठो थियो, यति राम्रो देखिन्थ्यो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हल्का ढिलो चाहिँ भएँ। र जे होस् देखाउनु पर्ने कुराहरू मैले तपाईँहरूलाई देखाएँ। यस्तो छ ठाउँहरू, यहाँको ठाउँहरू र मेरो यहाँको बसाइहरू यसरी नै बित्दैछ। स्विमिङ गर्नेवालामा छु र म आज तपाईँहरूलाई मेरो भाइरल कट्टु पनि देखाउनेवालामा छु है। र यो खालको छ मेरो। र हेरिहाल्नुभयो अब तपाईँहरूले, म यहाँ स्विमिङ गरेको भिडियो पनि म तपाईँहरूलाई देखाउनेवालामा छु। सो एकछिन गाइस, यसको लागिलाई चाहिँ पहिला कपडा खोल्नुपर्ने हुन्छ। पेट लागेर गाइस हैरान छ भनेर, पेट लागेर पेट। र अब चाहिँ हामी जाउँ पानीमा। हल्का समस्या त गर्छ जस्तो लाग्यो मलाई चाहिँ, मोबाइलले गर्दाखेरि चाहिँ हल्का समस्यामा त नपार्ला। सो सब ठिक छ नि होइन, बिस्तारै जाउँ त है। ओ ओ ओ ओ, ओ, वाउ। औ क्या आनन्द भयो गाइज यार, यो हो नि त। ओ ओ ओ ओ ओ ट्याक्क यो भ्यू हेर्दै ट्याङ ट्याङ। वाह। तिम्रो बेर। ओहो। टक्क लाएर यिनीहरूले पनि खाँदैछ दाना पानी। र सो म पनि रुम जान्छ होला। र मैले पनि खाना खाएको छैन, अब खानाहरू खान्छु। र त्यसपछि चाहिँ आजको भ्लग मेरो इन हुनेवालामा छ। र त्यही गाइस, अब फर्किसक्यौँ र टक्क अब यहाँ गेट सेट बन्द गरेर जानुपर्ने हुन्छ। टक्क लगायौँ। के गर्दैछ यहाँ लुना? लुना चेफाच, हँ चेफाच। लुना, यसको नाम चाहिँ लुना हो। यो टाइपको छ। र यहाँनिर छ अर्को फल, अङ्गुर हो क्या यो पनि। दामी छ। यो चाहिँ अलैँचाको बोट हो। अलैँचा त सकिसकेको छ फेरि। सब अङ्गुरै अङ्गुर हो। यो उतापट्टि छिमेकी गार्डन पनि अङ्गुरै छ, सब अङ्गुरै अङ्गुर। र यो टाइपको छ यहाँको बोसको गार्डनको भ्यू यस्तो खालको छ। यो रङहरू सब मैले लगाएको हो क्या, यो प्लाईमा सब मैले लगाएको। अनि यो भयो, धेरै पो छ त मेरो योगदान यहाँ त। हारिस चेपाच हारिस है, यो चाहिँ हारिस भइहाल्यो। यहाँ बोसको दुईवटा छ घोडाहरू, यो टाइपको छ गाइस। अब छिमेकी घरहरू यो भइहाल्यो। र यो चाहिँ छ यो टाइपको छ मेरो रुम, यो भइहाल्यो। यो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै होटेल त्यो भइहाल्यो। यो टाइपको छ होटेल चाहिँ। होटेलभित्र चाहिँ नदेखाऊ। यो चाहिँ मेरो रुम जाने बाटो भइगयो। ड्याङ टड्याङ। यहाँ फ्रिज छ। मेरो तरकारी पनि राखेको छु मैले, टक्क लगाएर मासुसँग टक्क दाल। यो मेरो खरबुजा भइहाल्यो। र अर्को खुसीको खबर चाहिँ यहाँनिर छ अर्को रुम, एउटा कोठा। यो चाहिँ मेरो साथीको लागिलाई हो। अब केही महिनामा एकजना मेरो नेपाली साथी आउँदै हुनुहुन्छ र उहाँको लागि यो तयार गरिँदैछ। यो रुम चाहिँ तयार भएको छैन र उहाँको लागि यो चाहिँ विशेष गरी टक्क बाथरुम भइहाल्यो। अब यहाँनिर टक्क यो टाइपको छ। अनि मेरो कोठा जाउँ डाइरेक्ट यो टाइपको छ। यो सब टावलहरू यहाँ धुन बाँकी छ। यो ट्याक्क लाएर यहाँ मिसिनमा हाल्नुपर्छ। ट्याक्क लाएर यो टाइपको छ। ए है, यो त मेरो बक्सर। अनि यो टाइपको छ बाहिरको सिन चाहिँ। त्यहाँ मिसिन काम हुँदैछ, कपडाहरू टक्क लाएर यहाँ छ। र त्यही नै हो गाइस। र सो यो चाहिँ र यही नै गाइस, अब मैले ट्याक्क तपाईँहरूलाई होम भिजिट गराइहालेँ। ट्याक्क गार्डनहरू के के छ, के कस्तो छ सबै देखाइहाल्यौँ। र यही नै हो आजको भ्लग। म यहीँ इन्ड गर्न चाहन्छु।